लाई यो देखाउँदैछु यो दृश्य। आज यहाँ सुन्दरबजार नारायणदानमा एकदम वाचनहरू हुँदैछ होइन।
हरिद्रां कुङ्कुमं सिन्दूरं
र कृष्ण जन्मेको दिन कृष्णा झुला आजको यहाँ कार्यक्रम छ।
सौभाग्यं
त्यसैले म तपाईँहरू सबलाई देखाउँदैछु, हेर्दै गर्नु होला है।
पुष्पाणि पूजयामि। पुष्पाणि सुपुष्पाणि मालात्यन्तं तयालितानि पूजार्थं पुष्पाणि
सबैजनाले लाइक सब्सक्राइब गर्नुहोस् र मेरो च्यानललाई एकदमै माया गरिदिइरहनु भएको छ, फेरि पनि गर्नु होला र एकदम हेर्दै रहनु होला है। म तपाईँहरूलाई सम्पूर्ण कुराहरू देखाउनेछु है।
धोती
सबैजनालाई नमस्ते। के छ दाइहरूको हाल?
नैवेद्यार्थे आचमनीयं जल चढाइदिने। नैवेद्यपछि 5 मिनट जल चढाइदिने। आभूषणं ताम्बूलं सुपारी, गणेशलाई सुपारी, पुङ्गी फलं समायुक्तं नागवल्ली नागपुरादि समायुक्तं ताम्बूलं प्रतिगृह्यतां ताम्बूलं समर्पयामि गणाधिपतये नमः। दुबो दुर्वाङ्कुरां सरैतां नैतां मङ्गलप्रदानि
भाइहरू यहाँ पूजा गर्दै होइन,
दक्षिणा नरिवल, नरिवल ल गणेशलाई नरिवल। दक्षिणा ल अर्थ बिर्सिन दक्षिणा चढाउन नबिर्सनु होला। हाम्रो यहाँ पैसाका हिरण्य गर्भ
धेरै काम आयो त भाइ।
गर्भसम्भूतं कर्पूरं प्रदीक्षितं
कृष्ण अष्टमीलाई कृष्णको पूजा गर्न आउनुभयो है।
सततं मोदक प्रिय नलनेति च सुन्दरे
कृष्णा अष्टमी के हुँदैछ? कृष्ण अष्टमीको दिन
महायति च कश्चन।
यहाँ आज श्री विश्व हिन्दू महासङ्घ नेपालले चाहिँ यो कृष्णा अष्टमी मनाउँदैछ, प्रवचन कार्यक्रम।
ओम अम्बे अम्बिके पार्वती सवानायति कश्चन ससत्य सुख शुभत्रिकां काम्पिलवासिनी मम भूर्भुवः गौरी नमो भूर्भुवः श्रीमन् गणाधिपतये
प्रवचन कार्यक्रम हुँदैछ।
कृष्ण अष्टमीको कृष्णजीको पूजा र प्रवचन कार्यक्रम, रेली हुने हो, झाँकीहरू हुन्छ
सिद्धिबुद्धि सहिताय सायुधाय सवानाय वरदो भव। छोडिदिने पूजा गर्ने।
अनि सुन्दर बजार परिक्रमा नि हुन्छ भन्ने सुनि विश्व हिन्दू महासङ्घको अध्यक्षज्यूबाट।
ओम तीव्राय नमः, ओम जालिन्ये नमः, ओम नन्दाय नमः, ओम भगवत् तेजोवते नमः, ओम अब्दे विघ्नवासिन्ये नमः, सर्वशक्ति कमलासनाय नमः।
र अब यस्तै छ। अब हाम्रो यो लक्ष्मीनारायण मन्दिर हो। यो लक्ष्मीनारायण मन्दिर एकदम पुरानो मन्दिर हो। अब यहाँ लगभग 300 350 वर्ष पुरानो मन्दिर हो।
गणेशको ध्यान गर्ने फुल राजन्नुहोस्।
यहाँ चाहिँ बरपिपल आफै उम्रेर ढोका बनेको नि छ, हेर्न सक्नुहुन्छ। अनि यहाँ मुसो र नाग पनि तपाईँको खेलेको देख्न सकिन्छ।
एकदन्त शूर्पकर्णं गजवक्त्रं चतुर्भुजं पाशाङ्कुशं देवं ध्यायेत् सिद्धिं विनायकं ज्ञानं समर्पयामि गणाधिपतये नमः।
यहाँ धेरै शक्तिशाली पीठ हो। यस्तो देख्न दुर्लभै ठाउँहरू पाइन्छ। कतै बरको मात्र पाइन्छ, कहीँ पिपलको मात्र पाइन्छ, कहीँ शमीको मात्र पाइन्छ।
चढाइदिनु।
यहाँ चाहिँ बर र पिपल मिलेर बसेको देख्न पाइन्छ।
आह्वान गरी हात जोड्नुहोस्। विनायक नमस्ते
यो बर र पिपल एकै ठाउँमा है,
एकै ठाउँमा आफै उम्रेको हो, कसैले लगाएको होइन।
उमासुत समुद्भव इमा मया कृतं पूजा क्रियाण सुरसत्तम आवाहनं समर्पयामि गणाधिपतये नमः।
भगवानको शक्ति भनेको अदृश्य रूपबाट या दृश्यबाट हेरे पनि यही हो। भगवान भनेको साक्षात् भनेको फेरि अक्सिजन बढी मात्रामा दिने भएको भएर बर पिपल आफै उम्रेर मन्दिरमा भगवानको ठाउँमा आफै उम्रेर आफै भगवानको ठाउँमा जाने ढोका आफै बनिएको छ।
चढाइदिने। फेरि आसन होला, फुल पुष्पहरू राखिदिनु भयो। नानारत्न समायुक्त मुक्ताहारविभूषित स्वर्ण सिंहासनं चारु प्रत्यर्थं प्रतिगृह्यताम् आसनं
यो शक्तिपीठको रूपमा मानिन्छ है।
एकदम एकदम शक्ति।
समर्पयामि गणाधिपतये नमः। चढाइदिने। पाद्यं जल।
हस् ल तपाईँ।
विश्व हिन्दू महासङ्घको कार्यक्रम आज कृष्णा अष्टमीको दिन परेको हुनाले हामी यस कार्यक्रममा सहभागी हुँदैछौँ र हाम्रो एउटा जातित्वले पनि म अग्रपङ्क्तिमा आइराखेको नै छु जस्तो लाग्छ। समाजले हेर्ने दृष्टिकोणहरू फरक फरक भए तापनि नियम नीतिले चाहिँ नदिएको कुराहरूलाई पनि हामीले गरिराखेका छौँ, पछाडि नै छौँ। त्यस कारणले अब म धेरै भन्न त शम्भु सुनार मेरो नाम। जय रास्ताबाद।
ल, आजको विषयमा के भन्दैनन्?
आजको विषय त विश्वहिन्दु महासंघले के भने श्री
तुलसी पत्र बिचमा राखेर तुलसी पत्रमाथि भगवान स्थापना गर्नुहोस्।
कृष्ण अष्टमी भगवान्लाई जन्माष्टमी मनाउने र जुन हाम्रो अहिले विकृति समाजमा आएको छ नि धर्मको नाममा, त्यसलाई जसरी वध गर्नुभएको थियो र आफ्नै मामा कंसलाई मारेर धर्म स्थापना गर्नुभएको थियो भने हाम्रो विश्वहिन्दु महासंघले के भने धर्म रक्षते रक्षत, धर्मको रक्षा गरेर हामीले यसलाई गरेको हुनाले अब धर्म स्थापना गरेर हामीले यसलाई अब उनीबाट जस्तै हाम्रो बाजेले एउटा कार्य एउटा संस्कार गर्नुभएको थियो, मेरो बाले अर्को, मैले मेरो छोरा नातिले बिर्सिए, तर हाम्रो विश्व हिन्दू महासंघले के गर्यो त यसलाई अब धर्मको रक्षाको लागि अब हामीले अब उनीहरू जागे आफै जगाउने के उँधोदेखि नै हाम्रो संस्कार के हो, हामीले कसरी के गर्नु पर्यो भन्ने कुरो त्यसै हेतुले आज हामीले यो आयोजना गरेका हौँ।
एउटा सुनको प्रतिमा तुलसी पत्र राख्नुहोस्, त्यहाँमाथि सुनको प्रतिमा ल्याउनु भएको छैन, आफ्नो स्वरूप गरेर राखेको हुन्छ।
तर हजुरहरूलाई।
आज हामी विश्वहिन्दु महासंघले आयोजना गरेको कृष्ण झुला कार्यक्रममा छौँ है। हेर्दै गर्नु है सबैजना।
चतुर्भुजं शङ्खगदेविदारुकं शिरवाससक्ष्मं गलशोभिकौस्तुभं पीताम्बरं संहतये गदौषधम् महार्हवैदेवगुरुथकं गेहं वास। अथ सर्वगुणोपेत काल परमशु आसनमा आएर बस्नु हुन, आसन ग्रहण गरिदिनुको लागि विनम्र अनुरोध गर्दछु। भगवानको
प्रसाद बन्दैछ।
मर्गति उतराम ससुकुबाध इत्युक्ता सुकुबा तुष्टिं भगवान माया पितृ सत्यो दरेले प्राकृता शिशु
ल, आजलाई यो कार्यक्रम सकिएको।
जानकारी गराउँछु है। सबै अहिलेसम्म बसेर हेरिदिनु भयो, सबैलाई धन्यवाद। हस् त यति नै, ल बाई बाई।